तपाईहरुले कहिले पनि तपाईको क्लोसेट होस् या तपाईको ड्र या दराजमा चाहिँ तपाईहरुले कपडा मिलाउँदाखेरि चाहिँ अर्गनाइज तरिकाले अर्गनाइज गर्न खोजिरहँदाखेरि चाहिँ कहिलेकाहीँ तपाईको मोजा भेटिँदैन, कहिलेकाहीँ मेरो त त्यस्तै हुन्छ, जहिले पनि मेरो मोजा हराउँछ, कहिले मेरो कहिलेकाहीँ के भन्छ हाफ प्यान्ट हराउँछ, कहिले के हराउँछ हैन। सो यस्तो कुराहरू भइरहन्छ हैन। बट आजको यो भिडियोमा चाहिँ के छ भन्दाखेरि चाहिँ खासमा यो तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, बट यो कुराहरूमा चाहिँ हाम्रो रियल वर्ल्डमा यो जसरी मैले अहिले कुरा गरिरहेको थिएँ नि, ड्रमा, तपाईँको दराजमा, तपाईँको कपबोर्डमा सामानहरू अर्गनाइज तरिकाले राख्दाखेरि अनि कहिले कुन कुरा भेटाउँदैन, कहिले के हुँदैन हैन। सो यो कुराहरू चाहिँ खासमा आज सबै कुराहरू चाहिँ डेटा स्ट्रक्चर र एल्गोरिदमसँगै समेटेको हुन्छ क्या, मतलब यो कुराहरू नै युज भएको हुन्छ। सो अभियसली मैले भन्न खोजेको चाहिँ रियल वर्ल्ड लाइफमा पनि एन्टिटीमा पनि यस्तो कुराहरू युज भएको हुन्छ। सो त्यही भएर चाहिँ आजको यो भिडियोमा चाहिँ हामी यो भिडियोको टपिक चाहिँ based on data structure and algorithm हो। सो त्यही भएर चाहिँ आजको यो भिडियोमा चाहिँ म तपाईँलाई एकदमै भनौँ न एकदमै सिम्पल लेम्यान टर्ममा रियल वर्ल्ड लाइफको इक्जाम्पल दिएर चाहिँ, रियल वर्ल्ड इक्जाम्पल दिएर चाहिँ हैन, सो that तपाईँहरूलाई पनि अन्डरस्ट्यान्डिङ एकदमै इजी तरिकाले होस् भनेर चाहिँ म तपाईँहरूलाई क्रिस्टल क्लियर अन्डरस्ट्यान्डिङ दिन प्रयास गर्छु। So hope you guys get the point है त। सो ढिला नगरिकन पहिला सुरु म स्क्रिनमा स्विच गर्छु। सो I hope स्क्रिनमा स्विच भयो होला। सो यहाँ देख्न सक्नुहुन्छ मेरो प्रेजेन्टेसन। I will see है, कहिलेकाहीँ म चेक चाहिँ गर्नुपर्ने हुन्छ, not Google स्लाइडमा चाहिँ मैले यो एउटा स्लाइड उ गरेको छु। सो अभियसली गेमा जुन यो एआई टुलबाट बनाएको मैले हैन, so within a second, within a minute बनाइदिन्छ हैन। It's a very convenient tool भनौँ न, एकदमै आफ्नो मेरो लागि एफिसियन्टली गरिदिइरहेको छ नि त सबै कामहरू। So data structure and the algorithm छ भिडियोको टपिक चाहिँ यसैको बारेमा हो। बट अभियसली यहाँभित्र पनि धेरैवटा टपिकहरू क्याटेगोराइजहरू भएको छ। सो धेरैवटा टपिकहरू यहाँ पनि आउँदै यहाँभित्र पनि हुन्छ। सो अब खासमा चाहिँ यो एउटा फाउन्डेसन अफ एफिसियन्ट कम्प्युटिङ भनेको छ, मतलब कम्प्युटिङको लागि चाहिँ एफिसियन्ट गराउनलाई एउटा फाउन्डेसन हो, एउटा जरा हो भनौँ न, एउटा फाउन्डेसन भन्नाले त्यो भित्रको एउटा जरा हो भने जस्तो क्या, डिप कनेक्सन नै यहीँबाट नै सुरु हुन्छ। किन भन्दाखेरि तपाईँलाई प्रोग्रामिङमा या प्रोग्रामिङ कोडिङहरूमा लजिक बिल्ड गर्नको लागि, लजिक या प्रोग्रामिङको कन्सेप्ट मजाले बुझ्नको लागि, लजिक बिल्डिङको कन्सेप्ट मजाले बुझ्नको लागि डेटा स्ट्रक्चर र एल्गोरिदमको अन्डरस्ट्यान्डिङ चाहिँ हुनैपर्छ। किन भन्दाखेरि as a problem solver तपाईँलाई यसको अन्डरस्ट्यान्डिङ भएन भने, यसको तपाईँलाई मिनिङ नै थाहा भएन या तपाईँलाई यसको अन्डरस्ट्यान्डिङ, त्यही त मैले भने जस्तै अन्डरस्ट्यान्डिङ भएन भने चाहिँ तपाईँ एकदमै पछि गएर तपाईँलाई त्यो लजिक बिल्डिङहरूमा धेरै नै डिफिकल्टिजहरू आउन सक्छ हैन। एज अ प्रब्लम सल्भर तपाईँलाई प्रब्लम सल्भ गर्नको लागि पनि यस्तो कुराहरूमा धेरै तपाईँलाई कम्प्लेक्सिटी हुन जान्छ तपाईँको सोचाइमा भनौँ या तपाईँको उसमा भनौँ हैन। So I hope you guys get the point है, मैले के भनिरहेको छु भनेर हैन। सो अभियसली अब यो मेरो प्रेजेन्टेसन हो हैन, तपाईँहरूलाई सबैजनालाई स्वागतै भनेर मैले यो अभियसली हामी सबैजनाको हो हैन। सो यो च्यानलमा जति पनि कन्टेन्ट तपाईँहरूको लागि बनाएको अडियन्सको लागि, सो that मेरो अडियन्स जति पनि हुनुहुन्छ, जो दर्शकबिनहरू हुनुहुन्छ, मेरो वेल विसरहरू हुनुहुन्छ, मेरो च्यानलमा आएर हेर्नुहुन्छ र केही नयाँ नलेजहरू गेन गर्नुहुन्छ भन्ने मेरो मोटिभेसन नै त्यही नै हो है। सो अनि धेरै कुराहरू छ जुन चाहिँ अब म भन्न चाहन्छु हैन। सो अब सबै यो भिडियोमा चाहिँ म उ गर्दिनँ हैन, एक्सप्लेन गर्दिनँ, बट यो कन्सेप्टहरूले चाहिँ के छ भन्दाखेरि, के को लागि क्रुसियल छ भन्दाखेरि चाहिँ त्यही हो, सफ्टवेयरहरू एकदम एफिसियन्टली छिटो छरितो बनाउनको लागि, बिल्ड गर्नको लागि चाहिँ क्रुसियल हो। क्रुसियल भन्नाले इम्पोर्टेन्ट हो, एकदमै मेन एउटा एकदमै इम्पोर्टेन्ट हो भनेर। क्रुसियलको मिनिङ भनेको चाहिँ एकदमै कुनै कुरा एकदमै महत्त्वपूर्ण भयो भने क्रुसियल भनेर भन्छ। सो अभियसली हामी एक्सप्लोर गर्छौँ मजाले हैन, के आइडियाको साथ हैन, अनि यसको के के छ अहिलेको यो आजको दिनमा यो यसको महत्त्वपूर्णहरू के छ, इम्पोर्टेन्स के छ भनेर। So what are data structure, main कुरा सुरुमा आउँछ कुरा डेटा स्ट्रक्चरको। सो अब डेफिनेसनबाट सुरु गर्छु है त। सो डेटा स्ट्रक्चर भनेको चाहिँ खासमा एउटा हुन्छ नि अर्गनाइज, यस्तो यहाँ डेफिनेसन के दिएको छ भन्दाखेरि चाहिँ data structures are organize way to store and manage data effectively। भन्नु खोजेको के छ भन्दाखेरि चाहिँ तपाईँ कुनै पनि डेटाहरू हुन्छ नि, डेटाहरूलाई चाहिँ एउटा स्टोर गर्ने होइन, भनौँ न म्यानेज गरेर स्टोर गर्नको लागि चाहिँ इफेक्टिभली होइन, सो अर्गनाइज तरिकाले चाहिँ, सो अर्गनाइज तरिकाले हामीले जस्तो मानौँ न तपाईँलाई एउटा लाइब्रेरी छ, एउटा एनालोजीतिर आउँछ है। I hope यो एनालोजीले तपाईँलाई अलिकति अन्डरस्ट्यान्डिङ होस् भनेर मैले ठ्याक्क अहिले मेरो दिमागमा ठ्याक्क आएर मैले भनेको हो खासमा होइन। सो लाइब्रेरीमा के हुन्छ भने त्यहाँ धेरै प्रकारको किताबहरू हुन्छ, कुनै पोएमको हुन्छ, कुनै स्टोरी बेस्डको हुन्छ, कुनै आर्टिकलको हुन्छ, कुनै अब के के हुन्छ। म लाइब्रेरी त्यति खासै गएको मान्छे त होइन, म बच्चा बेला मात्रै गएको छु कि, ठुलो कलेज टाइममा नि जान चाहिँ गएको हो, तर त्यहाँ गएर पढ्न चाहिँ पढाएँ होइन। त्यहाँ गएर उल्टै लाइब्रेरियन म्यामहरूलाई चाहिँ पकाउन जान्थेँ। So I hope you all are guys getting the point होइन। सो भन्न खोजेको कस्तो हुन्छ भने लाइब्रेरीमा हरेक टाइपको किताबहरू, मतलब हरेक प्रकारको किताबहरू हुन्छ, बुकहरू हुन्छ, त्यहाँ चाहिँ सबै मिलाएर राखेको हुन्छ क्या, कुन चाहिँ जनरको मतलब कुन क्याटेगोराइज गरेर राखेको हुन्छ क्या। इन अ वे यो एउटा एनालोजीले चाहिँ के उ गर्छ भन्दा चाहिँ डेटा स्ट्रक्चरलाई यसरी नै भनौँ न एउटा डेटा स्ट्रक्चरको एनालोजी हो, एक्जाम्पल हो। जस्तै लाइब्रेरीमा सायद त्यहाँ एउटा अब स्टोरी बेस्डको बुकहरूलाई चाहिँ एउटा क्याटेगोराइज गरेर एक ठाउँमा राख्छ भने पोएम जुन पोएम बुकवाला या अथवा मानौँ के के भन्छ, जस्तै अब धेरै कुराहरू हुन्छ नि त, सायद अब साइन्स फिक्सनल हुनसक्ला, त्यहाँ एकाउन्टिङको हुनसक्ला, मतलब धेरै कुराहरू हुन्छ नि त, एउटै कुराहरू मात्र त हुँदैन नि त, धेरै कुराहरू हुन्छ। सो म पनि त्यस्तो पढ्ने के भन्छ, म त्यो त्यस्तो पढन्दासी स्टुडेन्ट चाहिँ होइन, म त्यस्तो खासै भनौँ न स्टडी गरिरहने मान्छे चाहिँ होइन, बट मलाई रिसर्च गर्न चाहिँ मजा लाग्छ। अब स्पेसली टेक्नोलोजीको कुराहरूलाई चाहिँ रिसर्च गर्न मन लाग्छ, त्यही पनि म इन्टरनेट थ्रु रिसर्च गर्छु, म पढ्दिनँ, म कुनै किताबहरू त्यस्तो पढ्ने मान्छे होइन है, सिधै एकदम टु बी अनेस्ट भन्नुपर्दाखेरि। But so you know you get the point होइन। सो यही नै हो एउटा एनालोजी दिएको। So I hope you guys get the point. जस्तै अब एक्जाम्पल यो अब एउटा प्रोग्रामिङको कन्सेप्टको हिसाबले चाहिँ यसको एक्जाम्पलहरू चाहिँ एउटा एरेलाई सोच्न सक्नुहुन्छ होइन। यो डेटा स्ट्रक्चरको कुरा गर्दैछु, linked list, trees, graphs, hash table. अब यो चाहिँ यस्तो छ, एरेज भनेको चाहिँ अब एउटा आइटमहरूको कलेक्सन राख्ने कुनै पनि एउटा हुन्छ नि आइटमहरूलाई एउटा जस्तै अब मानौँ मैले कारको कलेक्सन बनाउनु छ भने मैले एरे यस्तो स्क्वायर ब्रेकेट बनाएर ऊ गरेर त्यहाँ इन्क्लोज गरेर होइन, त्यहाँभित्र मैले कारहरूलाई एउटा लिस्ट गरेर राख्न सक्छु क्या, काइन्ड अफ लिस्ट जस्तै, तर आइटमको कलेक्सनहरू हुन्छ। लिङ्क लिस्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो लिङ्क लिस्ट भनेको चाहिँ अब यो अभियसली अलिकति भनौँ न त्यस्तो भास्ट टपिक त होइन, बट के छ भन्दाखेरि चाहिँ अब यो अलिकति एरेहरूभन्दा चाहिँ अलिकति माथिको लेभलको। सो अब अभियसली म लिङ्क लिस्टको बारेमा अहिले त्यति खासै ऊ डिस्क्लोज गर्न चाहदिनँ, मलाई पनि अब कम्प्लिटली यसको बारेमा त्यस्तो इन्फर्मेसन छैन नि त। सो त्यही भएर पनि यति सोच्नु कि लिङ्क लिस्ट भनेको चाहिँ एउटा काइन्ड अफ लिस्ट हो, जुनले चाहिँ त्यसमा चाहिँ एउटा भनौँ न कुनै कुराहरूको चाहिँ एउटा टाइप हुन्छ क्या लिस्टको पनि होइन। सो अहिलेको लागि चाहिँ यही बुझ्नु होइन, पछि म कुनै बेला राम्रोसँग यसको बारेमा म भन्छु होइन। सो ट्रिज भनेको त अभियसली ट्री भइहाल्यो, रुखहरूको हाँगाहरू कस्तो हुन्छ त्यही अनुसारले। ग्राफ भनेको तपाईँलाई अभियसली ग्राफ थाहा नै छ होइन, कस्तो के हुन्छ भनेर। सो बच्चा बेला सायद होला तपाईँले स्कुल लेभलमा त्यो ग्राफ पेपरमा यस्तो ग्राफहरू बनाएको छ नि, त्यस्तै ग्राफहरू एउटा रिप्रेजेन्टेसन पिक्टोरियल चार्टहरूलाई भन्छ। अनि ह्यास टेबलको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा टेबल जस्तै हुन्छ, ह्यास एउटा यस्तो हुन्छ क्या की र भ्यालुको जस्तो खालको एउटा पेयरको एउटा ह्यास टेबल भन्ने हुन्छ। सो काइन्ड अफ त्यही हो। सो इम्प्याक्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ अब अभियसली तपाईँहरूले यहाँ उसमा नि हेरिरह होला होइन, कम्प्युटरको स्क्रिन नै रेकर्ड भइरहेछ, अहिले पिसीको स्क्रिन नै रेकर्ड भइरहेछ, but I am trying my best to explain in a easy way, एकदम in a simple layman terms. So in a तपाईँहरूलाई चाहिँ क्रिस्टल क्लियर अन्डरस्ट्यान्डिङ होस् भन्ने कुरा हो मेरो। अब अभियसली हाम्रो एफिसियन्सी बुस्ट गर्छ होइन, हाम्रो डेटा एक्सेसको लागि होइन, डेटा एक्सेसमा भनौँ न एफिसियन्सी बुस्ट गर्छ। भन्नु खोजेको के छ भन्दाखेरि चाहिँ डेटा एक्सेसमा चाहिँ जुन अब डेटाहरू एक्सेस गर्ने कुराहरू त अभियसली तपाईँलाई थाहा नै छ होला होइन, एज अ टेक इन्थुजियास्टिक या टेक पिपल, अथवा तपाईँ मानौ तपाईँ स्टुडेन्टै हो भने पनि IT पढिरहेको स्टुडेन्ट हो, या मानौ तपाईँलाई आजकल त अब डेटा भन्ने कुरा त अब नर्मल भइसक्यो, जसलाई पनि थाहा छ डेटा भनेको के हो भनेर, एउटा इन्फर्मेसन स्टोर हुन्छ भनेर भन्छ नि त डेटामा, त्यही नै हो होइन। त्यही त डेटा एक्सेस एकदमै इफिसियन्टली होइन हुन्छ एकदम, त्यो कुरालाई पनि अझै त्यो छिटो छरितोलाई अझै बुस्ट गर्छ भन्नु खोजेको। स्टोरेजहरूलाई अब राख्ने ठाउँलाई पनि होइन, अनि मोडिफिकेसनहरू अब मोडिफाई गर्नु पऱ्यो, डेटाहरू चेन्ज गर्नु पऱ्यो, मेरो डेटाहरू अपडेट गर्नु पऱ्यो। मानौ मेरो आज नम्बर फोन नम्बर एउटा 9981 छ, भोलि मेरो 97 भनेर मैले मेरो नम्बर चेन्ज गर्नु पऱ्यो भने त्यसको लागि पनि एकदम छिटो छरितो हुन्छ, त्यो कुरालाई पनि बुस्टअप गरिदिन्छ। So I hope you guys get the point. अब सो अर्को कुरा अब एकदम कमन डेटा स्ट्रक्चरहरू जस्तै एरेको कुरा थियो यहाँ। सो अभियसली मैले एरेको कुरा यहाँ के छ भन्दाखेरि एरे एकछिन मैले हेर्दैछु लिङ्क लिस्ट, ओके एरे यता एरे ऊहरू लिङ्क लिस्टहरू यहीँ रहेछ, मैले त कस्तो यादै नगरेर, ल ठिकै छ, त्यही पनि केही छैन। यो पढेर पनि अझै तपाईँहरूले अझै अन्डरस्ट्यान्डिङ अझै डेप्थमा अझै गहिरी रूपमा तपाईँले गहिरी रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। जस्तै कमन डेटा छ एरेज होइन, contiguous storage, arrays store element of the same type in adjacent memory location. भन्न खोजेको के छ भन्दाखेरि चाहिँ एरेले चाहिँ कन्टिजियस स्टोरेज के, सो भन्नु खोजेको के छ भन्दाखेरि चाहिँ एरेहरूले चाहिँ एलिमेन्टहरू स्टोर गर्दाखेरि कुनै पनि एउटै प्रकारको एउटै टाइपको एडजेसेन्टमा उ गर्छ अथवा मेमोरी लोकेसनको भनौँ न, अनि एडजेसेन्ट मेमोरी लोकेसन भन्न खोजेको अब एउटा मेमोरी लोकेसन एउटै खालको मेमोरी लोकेसनमा चाहिँ उ गर्छ भन्न खोजेको। अब यस्तो हुन्छ मेमोरीहरू एलोकेट हुन्छ होइन, एउटा रेफरेन्स सरी not reference, एउटा स्पेस लिएर बसिरहेको हुन्छ, एउटा स्पेस लिएर बसिरहेको हुन्छ, त्यसको मेमोरी एलोकेट गरेर बसिरहेको हुन्छ काइन्ड अफ होइन। यस्तो यस्तो कुराहरू यो अब यो कुराहरू त्यति धेरै म भास्ट जाँदिनँ, त्यति डेप्थमा जाँदिनँ होइन। सो फास्ट एक्सेसको कुरा छ, जस्तै मानव फास्ट एक्सेसको कुरा चाहिँ accessing element index is 0 1 super quick. So भन्नु खोजेको एकदमै फास्ट एक्सेस हुन्छ भन्नु खोज्यो होला सायद होइन। अब के भन्छ एलिमेन्टहरू एक्सेसिङ हुँदाखेरि सरी एलिमेन्टहरू एक्सेसिङ कसरी हुन्छ भन्दाखेरि चाहिँ इन्डेक्स 0 is यसको इन्डेक्स चाहिँ जेरोबाट ऊ हुन्छ भन्न खोजेको। सो जेरोबाट हुन त इन्डेक्सिङ जेरोदेखि नै स्टार्ट हुन्छ, मैले पहिला पनि धेरैचोटि भनिसकेको छु होइन, एकदम सुपर क्विक गराइदिन्छ भन्नु खोजिरहेको छ होइन। यो कुराहरू पनि बुझिहाल्नुहुन्छ तपाईँले आफै होइन। फिक्स साइजको कुरा छ, जस्तै अब एकचोटि क्रिएटेड भइसकेपछि चाहिँ यिनीहरूको साइजहरू चेन्ज हुँदैन अथवा इम्युटेबल पनि भन्छ क्या अरे, म्युटेबल र इम्युटेबल हुन्छ। म्युटेबल भनेको चेन्जेबल। ओके, सो यो कुरा त्यो कुरा यसमा अप्लाई हुँदैन होला सायद है। मेबी एरेज त म्युटेबल नै हो क्यारे मेरो विचारमा, चेन्जेबलै हो, भ्यालुहरू चेन्ज गर्न सकिन्छ भनेपछि अभियसली म्युटेबल नै हो। अब त्यही वान्स क्रिएटेड their size चाहिँ मतलब चेन्ज हुन सक्दैन भन्न खोजेको फिक्स साइज। सो अनि रियल वर्ल्ड युजको कुरा गर्दा पर्दाखेरि चाहिँ है, सो रियल वर्ल्ड युजको जस्तै मानौ भनौँ न के भन्छ great for storing a list of student IDs भनेको छ। सो अब अभियसली रियल वर्ल्ड लाइफमा प्रयोग हुने कुरा हो, जस्तै अब तपाईँको स्टुडेन्टको आइडी अब स्कुल या कलेजेसहरूमा चाहिँ स्टुडेन्टको आइडीहरू भनौँ न त्यसको स्टुडेन्टको आइडीहरू चाहिँ भनौँ न लिस्ट गर्नुको लागि होइन, त्यो एउटा मानौ सायद हुन्छ नि अर्गनाइज तरिकाले राख्छ नि त स्टुडेन्टको डिटेलहरू आइडी अनुसार। सो त्यसको लागि हुन्छ भन्न खोजिरहेको छ होइन। सो I hope यो यस्तो हो, रियल वर्ल्ड लाइफमा त युज हुन्छ नै हुन्छ होइन। सो मान्छेहरूले युज गर्छन् गर्दैनन् होइन, अभियसली कम्प्युटर युज हुने ठाउँमा जसलाई टेक्नोलोजीको माध्यम जहाँ जहाँ टेक्नोलोजीको माध्यम छ, जहाँ टेक्नोलोजीको जहाँको मान्छेहरूलाई टेक्नोलोजीको आइडिया छ उहाँहरूलाई थाहा छ र उहाँहरूले गर्नुहुन्छ यो कुराहरू। I myself have मतलब seen, I myself have experience that kind of things होइन। मलाई पनि थाहा छ मान्छेहरूले कसरी के युज गरिरहेछन् भनेर। सो अब लिङ्क लिस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै नोड कलेक्सन, यसको बारेमा मलाई पनि अलिकति राम्रोसँग त्यति कम्प्लिटली थाहा छैन भनेको थिएँ नि त मैले, अब यहाँबाट थाहा हुन्छ। नोड कलेक्सन, अब लिङ्क लिस्ट चाहिँ एउटा नोडको सिरिज हुन्छ। नोड कलेक्सन भनेपछि एउटा कस्तो हुन्छ भन्दाखेरि चाहिँ कम्प्लिटली भनौँ न एउटा हुन्छ नि नम्बरिङ सिस्टम जस्तै काइन्ड अफ अब तपाईँ इन्डेक्सिङ सिस्टमहरू त्यस्तो त्यस्तो तरिकाले पेरिङ भएको हुन्छ क्या। सो कतै न कतै अब मानौँ 1 नम्बर 2 नम्बर एउटा इन्स्टेन्स दिएको है मैले, एउटा एनालोजी दिएको, जस्तै 1 नम्बरमा मानौँ यो नामको छ, प्रसुम नामको छ, 2 नम्बरमा सुमन नामको छ, 3 नम्बरमा यो नामको, त्यो अनुसारले चाहिँ नोड कलेक्सनहरू भइरहन्छ होइन। सो अनि हरेक नोडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डेटालाई होल्ड गर्छ होइन। अभियसली तपाईँले बुझिहाल्नुभयो, डेटालाई होल्ड गर्ने भनेपछि एउटा हुन्छ नि कुनै पनि एउटा इन्फर्मेसनलाई एउटा क्याटेगोरी भएको इन्फर्मेसनलाई चाहिँ उसले होल्ड गर्छ त्यो कुरालाई, अनि त्यसपछि पोइन्टरलाई अनि नेक्स्ट ऊ गराउँछ क्या, अनि अर्को नेक्स्ट डेटामा चाहिँ सिफ्ट गर्छ भनौँ न। So I hope you guys get the point है। सो डाइनामिक साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ they can grow or shrink as needed, very flexible। अब डाइनामिक भन्ने बित्तिकै कस्तो हुन्छ भने डाइनामिक भनेपछि कम्प्लिटली एकदमै फास्ट पेसमा केही कुरा तपाईँले चेन्ज भएको देख्नुहुन्छ नि, हो डाइनामिक भनेको त्यस्तै हो। भन्नु खोजेको त्यही हो, यिनीहरू मजाले ग्रो श्रिङ्क एज निडेड, मतलब जसरी यिनीहरूको आवश्यकता अनुसार चाहिँ यो ग्रो हुन्छ, श्रिङ्क हुन्छ, एकदम फ्लेक्सिबल हुन्छ भन्न खोजेको, जुन बेला जे पनि हुनसक्छ क्या, मतलब फास्ट चेन्ज हुनसक्छ भन्न खोजेको। एफिसियन्ट चेन्जेस, जस्तै अब एफिसियन्ट चेन्जेसमा मानव insertion and deletion are efficient, often 0 1 if you know the node रे। सो अब त्यही हो, इन्जर्सन एन्ड डिलिसन भनेको चाहिँ अब अभियसली इन्जर्सन भनेको त्यही हो, इन्सर्ट गर्नको लागि हो भ्यालु या अथवा आइटम, अनि डिलिसन भने डिलिट गर्नको लागि। अब यो कुराहरू पनि एकदम अलि एफिसियन्टली हुन्छ यो कामहरू, अनि चेन्जेस गर्छ नि त यो कुराले, यही फङ्सनालिटीले नि त चेन्जेस गर्ने हो नि त। अब केही मलाई मानौँ नयाँ आइटम राख्नु पऱ्यो भने एउटा लिस्ट छ, त्यो लिस्टमा मैले नयाँ आइटम राख्नु पऱ्यो भने इन्सर्सन युज गर्छु होला, मैले इन्सर्सन हुन्छ, इन्सर्ट गर्छु होइन, नयाँ आइटम राख्नु पऱ्यो, नयाँ भ्यालु राख्नु पऱ्यो, डिलिसनमा डिलिट गरेर फेरि त्यो पनि अपडेट हुन्छ, एफिसियन्टली चेन्ज भएको हो क्या यो भनेको। So dynamically change, efficiently change होइन, त्यस्तै कुरा हो। Often 0 1 if you know the node, अब यो भन्नु खोजेँ नि त्यही नै हो होइन। वान जुन फर्स्ट आइटम चाहिँ जहिले पनि जेरोबाट स्टार्टिङ हुन्छ, इन्डेक्सिङ जेरोबाट स्टार्ट हुन्छ। सो मेक इन्स्योर कि तपाईँ जहिले पनि प्रोग्रामिङमा काउन्ट गर्दाखेरि जेरोबाट काउन्ट गर्नु होला तपाईँको आइटमहरू। जस्तै मानौँ मेरो एउटा लिस्ट छ, लिस्टभित्र चाहिँ मानौँ ABCD भने चाहिँ एलाई 1 भनिँदैन क्या, लेन्थ 1बाटै हुन्छ, बट इन्डेक्सिङ गर्दाखेरि चाहिँ काउन्ट गर्दाखेरि चाहिँ जेरोबाटै हुन्छ क्या, ए जेरोले रिप्रेजेन्ट गराउँछ अनि बी वानले। सो यसरी चाहिँ हुन्छ। So I hope you guys get the point है। सिक्वेन्सियल एक्सेसको कुरा गर्नु पर्दाखेरि चाहिँ no random access, finding an element is 0 n। So भन्नु खोजेको के छ भन्दाखेरि चाहिँ अब सिक्वेन्सियल एक्सेस हुन्छ, मतलब अब त्यस्तो ऱ्यान्डमली लिस्टहरूलाई चाहिँ फाइन्ड गर्दैन भनेको क्या। कस्तो हुन्छ भन्दाखेरि सिक्वेन्समा भनेपछि तपाईँको सरल तरिकाले होइन, एउटा भनौँ न लाइन बाई लाइन भनौँ या अथवा मानौँ point by point, line by line नै भनौँ न, या अथवा मानौँ एउटा भनौँ क्यु छ लाइनको, त्यसमा चाहिँ अब पालै पिलो त्यो लाइन अनुसारको मान्छे पछि मान्छे पछि त्यो ऊ हुँदै उसको पालो आउँदै उसको पालो आउँदै त्यस्तो क्या सिक्वेन्सियल एक्सेस भनेको त्यस्तो हुन्छ। सो कुनै बेला बिच बाटोबाट अर्को मान्छेले बोलाउने अर्को मान्छेले उ गर्ने त्यस्तो हुँदैन कि, काइन्ड अफ यो कुरालाई चाहिँ एज अ एनालोजीको रूपमा लिन सकिन्छ। So no random access, finding an element is 0 n होइन, यस्तो कुरा हो। म्युजिक प्लेलिस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यही हो, म्यानेज गर्नको लागि जस्तै म्युजिक प्लेलिस्टहरूमा हुन्छ त यस्तो कुराहरू होइन। जस्तै मानौँ तपाईँलाई आफ्नो मन परेको सङहरूलाई तपाईँले सेलेक्ट गरेर आफ्नो प्लेलिस्ट एउटा बनाएर तपाईँले राख्न सक्नुहुन्छ नि त होइन। So perfect for managing a dynamic playlist of song भनेको चाहिँ अभियसली तपाईँले बुझिहाल्नुभयो यो कुरा। सो अब कुरा आउँछ एल्गोरिदम्सको। एल्गोरिदम के हो त? सो अभियसली एल्गोरिदमको बारेमा मैले धेरैचोटि भिडियो बनाइसकेँ। सो अब it might be a third video जस्तो लाग्छ अथवा सेकेन्ड थर्ड भिडियो होला। सो धेरैचोटि भनेपछि मैले एक दुईचोटि बनाएको रहेछु। सो धेरैचोटि नभनौँ, धेरैचोटि नै भनौँ न, एक दुईचोटि भइसक्यो। एकचोटि भन्दा एकचोटि मात्र बनाएको थिएँ, दुईचोटि भएपछि अब दुईचोटि धेरैचोटि नै भनौँ न त्यसलाई चाहिँ। सो एल्गोरिदमको पनि दुई तिनचोटि बनाइसकेको जस्तो लाग्छ कि।
एल्गोरिदम चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा प्रब्लम सल्भर, जुन चाहिँ एल्गोरिदम हामीले डेली लाइफमा युज भइरहन्छ। जस्तो बिहान उठेर तपाईँ जस्तै मानौँ न, तपाईँ मानौ चिया पकाउँदाखेरि मानौ एउटा प्रोसेस हुन्छ, त्यसको लागि पनि मानौ तपाईँले केही एउटा काम गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि एउटा प्रोसेस हुन्छ। जस्तै मानौ तपाईँ कतै जाँदै हुनुहुन्छ भने त्यसको लागि पनि एउटा तपाईँ प्रोसिड्युर फलोअप गर्नुहुन्छ होइन। सो काइन्ड अफ त्यस्तै। जस्तै मानौँ न अब एउटा एनालोजी, पर्फेक्ट एनालोजी चाहिँ रियल वर्ल्ड लाइफको इक्जाम्पल दिन्छु। तपाईँ बिहान उठ्नुहुन्छ, टोइलेट गर्नुहुन्छ, त्यसपछि ब्रस गर्नुहुन्छ, ब्रस गरिसकेपछि मुखसुख फ्रेस हुनुहुन्छ, यताउति त्यता फ्रेस यताउति सबै गरेर तपाईँ चिया बनाउनुहुन्छ। चियाको लागि पनि एउटा छुट्टै प्रोसिड्युर हुन्छ, एउटा के भन्छ प्रोसेस हुन्छ, स्टेप बाई स्टेप फलो गर्नुपर्ने हुन्छ, नत्र त्यो कुरा एकम्प्लिस हुँदैन, त्यो टास्क, त्यो गोल अचिभ हुँदैन। त्यही हो, कुनै पनि गोल अचिभ गर्नको लागि एउटा set of rules, set of procedure, set of step, process follow up गर्नको लागि नै एल्गोरिदम भनिन्छ। प्रब्लम सल्भिङको लागि हो, अभियसली यो कुरा बुझिहाल्नुहुन्छ। जस्तै की टु इफिसियन्सी भनेको छ, जस्तै अब they drive software efficiency and optimization भनेको छ। सो अब त्यही हो, एउटा इफिसियन्सीको लागि छिटो छरितोको लागि एउटा साँचो हो भन्न खोजेको, मतलब एउटा की हो होइन, जुन चाहिँ अब सफ्टवेयरको इफिसियन्सीलाई अब सफ्टवेयर बनाएर पनि मात्र पनि त भएन नि त, सफ्टवेयर बनाएर मात्र पनि भएन, अब त्यो अलिक कसरी कतिको फास्ट चल्छ, छिटो छरितो चल्छ, कतिको अप्टिमल तरिकाले चल्छ, कतिको अप्टिमाइजेसन ऊ छ भने यो कुराहरू सबै इभ्यालुएट गरेर हामीले उ गर्नुपर्ने हुन्छ नि त, क्यालकुलेट गरेर हामीले डेलिभर गर्नुपर्ने हुन्छ नि त। केही प्रोडक्ट बनाउँदैछौँ या एप्लिकेसन वेबसाइट बनाउँदैछौँ भने मानौँ अब इक्जाम्पल थिङ सर्चिङ भनेको छ, sorting and graph traversal, thing searching. So अब त्यही हो, सर्चिङको लागि थिङ गर्ने। अब यो एक्जाम्पल अलिकति हाई लेभलको दिएको छ। सर्टिङ भनेको केही कुरा सर्टिङमा राख्दाखेरि जस्तै मानौ मलाई एसेन्डिङ अर्डरमा राख्नु छ नम्बरहरू होइन, अब त्यहाँ ऱ्यान्डमली नम्बरहरू आइरहेछ 100, 98, 1, 7, 8 त्यसरी आइरहेछ भने त्यसलाई मैले सर्टिङ गर्नु पऱ्यो एज अफ एसेन्डिङ अर्डरमा भन्नाले सानो सानो नम्बरदेखि स्टार्टिङदेखि सानोदेखि ठुलोमा जान्छ नि त, डिसेन्डिङमा भने ठुलोदेखि सानोमा। काइन्ड अफ सर्टिङ भनेको चाहिँ त्यो सर्टिङ राख्दैन क्या, एउटा सर्टिङ गरेर राख्दा। अघि मैले कुरा गरेको थिएँ नि त, यस्तो यस्तो यस्तो, जस्तै मानौ आइडी छ भने 1 नम्बरदेखि सर्टिङ गर्दै लिएर जाने हो नि त। सो ग्राफ ट्राभर्सल भनेको चाहिँ अब कस्तो हुन्छ भने यो अलिकति काइन्ड अफ फिगर एक्जाम्पल हो होइन। सो ग्राफ ट्राभर्सल भनेको यसरी बुझ्नु कि तपाईँको जस्तो ग्राफमा त्यो हुन्छ रिप्रेजेन्टेसन, त्यो के भन्छ पिक्चरहरू हुन्छ, त्यही अनुसारको हुन्छ। बट अझै त्यो कुराले नै हुँदैन, यसमा धेरै कुराहरू छ अझै होइन। सो अब त्यही त म डेप्थमा जाँदिनँ, but you get the point. So big ओको कुरा छ, big O, so their performance, यस्तो बिग ओको बारेमा मलाई त्यति धेरै थाहा छैन, बट त्यही पनि म यहाँ जे छ यहाँबाट इन्फर्मेसन लिएर तपाईँहरूलाई एक्सप्लेन गर्ने मेरो प्रयास हो। सो यिनीहरूको पर्फर्मेन्स चाहिँ बिग ओ नोटेसनबाट चाहिँ डिस्क्राइब हुँदो रहेछ। सो ठिक छ, एल्गोरिदमको एनालिसिसहरू हेरौँ, जस्तै बिग ओ नोटेसन भनेको छ। So upper bound, common complexities, performance insight, search comparison भनेको छ। जस्तै बिग ओले के डिस्क्राइब गर्छ भन्दाखेरि चाहिँ एल्गोरिदमको वर्स्ट केस रन टाइमलाई चाहिँ अप्पर बाउन्डमा होइन। सो यो कुरा छ। सो अब यो तपाईँले यो चिन्हबाट पनि साइनबाट पनि धेरै कुराहरू फिगर आउट गर्न सक्नुहुन्छ। कमन कम्प्लेक्सिटिजको कुरा छ, 0 1 0 log n 0 n 0 n log n 0 n to the power 2 are typical भनेको छ। सो अब एउटा कमन कम्प्लेक्सिटीको कुरा, जस्तै अब यो अघि हामीले इन्डेक्सिङको 0 1 1लाई 0, अब जस्तै लग एन 0, अब यो कुराहरू, यो जति जति यो कुराहरू छ नि, यो कुराहरू चाहिँ टिपिकल हो क्या, मतलब भन्नु खोजेको नर्मल हो, कन्भेन्सनल हो, तपाईँहरूले युज गर्नुपर्ने हुन्छ लग एन यस्तो यस्तो। अब अभियसली यो एल्गोरिदम अलिकति नेक्स्ट लेभलकै, नेक्स्ट लेभल भन्दिनँ म, बट एल्गोरिदम भनेको अलिकति अलिकति गाह्रो त भन्दिनँ म, गाह्रो पनि भन्दिनँ, ठिकै हो। अब हुन त मान्छेमा डिपेन्ड पर्छ, को मान्छेलाई चाँडै बुझ्छ, कसैले ढिला बुझ्छ होइन। सो अभियसली त्यो मान्छेमा पनि डिपेन्ड पर्छ, मान्छे कतिको प्यासनेट छ त्यो बुझ्नको लागि, कतिको त्यसलाई सिक्नको लागि प्यासनेट छ, त्यो कुरा हिसाबले नै हुन्छ। सर्च कम्पेरिजन जस्तै binary search is faster than linear search for large data भनेको छ। सर्चको कम्पेरिजनको कुरा गर्नु पर्दाखेरि चाहिँ बाइनेरी सर्च चाहिँ एकदमै छिट्टो हुन्छ लिनियर सर्चभन्दा। के को लागि? लार्ज डेटाहरू त अब मानौँ अब अहिले पो हामी लोकली त मेरो थोरै डेटा होला, भोलि पर्सि मानौँ मैले अब मानौँ एउटा वेबसाइट बनाउँछु, वेबसाइटमा चाहिँ मैले अब धेरै मेरो कस्टमरहरूको डेटाहरू राख्नु पऱ्यो भने त त्यस्तो डेटाहरू हुन्छ, त्यसको लागि मैले राम्रो तरिकाले सेक्योर तरिकाले उ गर्नु पऱ्यो भने त अभियसली मलाई केही न केही त एउटा टुल या टेक्नोलोजी त युज त गर्नु पऱ्यो। सो अब linear search for less data, binary search चाहिँ लिनियर सर्चभन्दा चाहिँ अलिकति छिट्टो हुन्छ भन्न खोज्छ लार्ज डेटाको लागि। अब धेरै ठुलो डेटाहरू उ भएको बेला बाइनेरी सर्च अप्लाई गर्दाखेरि चाहिँ लिनियर सर्चभन्दा चाहिँ बेटर हो भनेर भन्न खोजिरहेछ। पर्फर्मेन्स इन्साइट्सको कुरा छ, जस्तै मानौ के छ, it helps us understand speed implication भनेको छ। जस्तै अब पर्फर्मेन्सको इन्साइट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मतलब भनौँ न पर्फर्मेन्सको झलक भनौँ न। सो यसको मतलब यसले के गर्छ भन्दाखेरि चाहिँ हामीलाई मद्दत पुर्याउँछ जस मतलब स्पिडलाई अन्डरस्ट्यान्डिङ भनौँ न मद्दत पुर्याउँछ स्पिडलाई अन्डरस्ट्यान्ड गर्नको लागि, स्पिडलाई बुझ्नको लागि अथवा स्पिड इम्प्लिकेसनको लागि। सो अभियसली अब त्यो यस्तो कुराहरू मेमोआइजेसन के के कुराहरू हुन्छ कि यसमा, त्यो जुन चाहिँ के भन्छ तपाईँको कुनै पनि कुराहरूलाई एउटा पर्फर्मेन्स पिक पार्नको लागि चाहिँ यस्तो कुराहरू चाहिन्छ, युज हुन्छ। सो फन्डामेन्टल एल्गोरिदम्सको कुरा छ। सर्टिङ भनेको के हो त? सर्टिङ भनेको सर्टिङले चाहिँ खासमा त्यही हो, एलिमेन्टहरूलाई एरेन्ज गर्छ एउटा स्पेसिफिक अर्डरमा। मैले अघि भने जस्तै मानौँ अब स्पेसिफिक अर्डर के हुनसक्छ, अब एसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डर, या अब तपाईँ मानौँ लिस्ट नम्बर या अथवा मानौँ त्यो अनुसारले होइन, अथवा हायर नम्बरको अनुसारले हायर। सो अभियसली सर्टिङ भनेको एउटा काइन्ड अफ यस्तो के, सर्टिङ भन्नाले कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो अघि मैले एसेन्डिङ डिसेन्डिङ अर्डर पनि भयो, साथसाथै कस्तो हुन्छ भन्दाखेरि तपाईँले मानौ एउटा तपाईँसँग डिभिडी छ या सिडी छ, गेमको सिडी छ भने मानौ तपाईँलाई चाहिँ कसरी सर्ट आउट गरेर राख्नु छ भने चाहिँ एउटा स्पोर्ट्स गेमको लागि स्पोर्ट्स गेमको सिडीहरू एक अहिले त अब सिडीको जमाना गइसक्यो, हामी पहिला चाहिँ त्यसो गर्थ्यौँ। स्पोर्ट्स गेमको लागि तपाईँ एउटा स्पोर्ट्स गेम तरिकामा यसरी त्यसलाई मिलाएर राख्नुहुन्छ अथवा एबिसिडी तरिकाले राख्नु भने त्यो सर्टिङ टाइमको एउटा लाइब्रेरीमा मानौ लाइब्रेरीमा फेरि तर त्यस्तो हुन्छ कि हुँदैन थाहा भएन मलाई, बट मानौ तपाईँले चाहिँ एउटा उ गर्नुभयो गेमको सिडीमा चाहिँ ए नाम गरेको चाहिँ ट्याक्क ट्याक्क ए नाम गरेको सिडीहरू राख्ने होइन, ए नाम गरेको गेमको सिडीहरू चाहिँ तपाईँले त्यो एमा राख्नुहुन्छ भने बीमा त्यस्तो त्यस्तो गरेर चाहिँ गर्नु छ। कमन मेथड जुन बबल सर्ट छ, इन्जर्सन सर्ट छ, मर्ज सर्ट छ, क्विक सर्ट छ। अब यसको बारेमा अलिकति उ गर्नु पर्दाखेरि चाहिँ अलिकति यो चाहिँ अलिक डिफिकल्ट टपिक नै हो होइन। सो बबल सर्टको कुरा अब त्यही हो, कमन मेथड भनेर चाहिँ बबल सर्ट इन्जर्सन। जस्तै बबल सर्टको कुरा छ simple but zero n to the power time complexity. अब यो टाइम कम्प्लेक्सिटीको बारेमा बुझ्न जरुरी हुन्छ होइन बबल सर्टको लागि। मर्ज सर्ट अनि चाहिँ एफिसियन्ट हुन्छ जुन चाहिँ zero n log n in all cases भनेको छ। सो यो कुरा पनि बुझ्नु पऱ्यो तपाईँले। एकदम मर्ज सर्ट चाहिँ अब एफिसियन्ट हुन्छ जुन चाहिँ जेरो एन लग एन सबै केसेसमा। सो क्विक सर्टको कुरा छ जस्तै average zero n log n but zero n to power 2 worst case भनेको छ, वर्स्ट केस। क्विक सर्ट यस्तो छ। अब यो कुराहरू चाहिँ अलिकति टपिक उनी छ होइन। सो अब यसमा म्याथमेटिक्सको कुराहरू पनि आउँछ होइन, त्यही भएर पनि तपाईँहरूलाई अलिकति यसमा बुझ्न चाहिँ अलिकति गाह्रै पर्नु हुनसक्छ। बट तपाईँलाई मैले यो भिडियोमा खासमा अघि मैले सुरुमै भने पनि मैले सर्फेस लेभलको नलेज चाहिँ दिन्छु भनेर। So but you can get the point होइन, you get the point. Fundamental algorithm searching भनेको छ। जस्तै भनौँ न एल्गोरिदम सर्चिङको फन्डामेन्टल चाहिँ के जस्तो के छ भन्दाखेरि चाहिँ purpose, linear search, binary search. जस्तो पर्पोज, यसको उद्देश्य के हो भन्दाखेरि चाहिँ find a specific element within a data structure, मतलब स्पेसिफिक एलिमेन्टहरू चाहिँ भेट्टाउने काम गर्ने हो डेटा स्ट्रक्चरसँग भनौँ न, डेटा स्ट्रक्चरसँग चाहिँ सरी डेटा स्ट्रक्चर सँगसँगै होइन। सो स्पेसिफिक एलिमेन्ट भनेपछि अब तपाईँको एउटा स्पेसिफिक एलिमेन्ट हुन्छ नि त, त्यही हो। सो लिनियर सर्चको कुरा छ, जस्तै चेक्स इच एलिमेन्ट सिक्वेन्सियली भनेको छ। सो लिनियर सर्चमा चाहिँ त्यो अघि भने जस्तै सिक्वेन्सियली हुन्छ। लिनियरली भनेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि one by one, one by one त्यसरी चाहिँ हुन्छ भनेर। 0 n size 0 n भनेपछि एन नम्बर जेरोबाट स्टार्टिङ हुन्छ भन्नु खोज्छ होला। सो बाइनरी सर्चको कुरा छ, एकदम अलिकति फास्टर हुन्छ, त्योभन्दा अलिकति फास्ट हुन्छ, अलिक छिटो हुन्छ, but 0 log n but require sorted data। तर के छ भन्दाखेरि चाहिँ अलिक फास्ट हुन्छ, 0 log n यसरी चाहिँ यो तरिकाले यो कन्सेप्ट युज हुन्छ, बट तर के छ भन्दाखेरि चाहिँ सर्टेड डेटा चाहिँ रिक्वायर छ भन्नुहुन्छ। So I hope you guys get the point होइन, त्यो डेटा जुन सर्टेड चाहिँ रिक्वायर छ भन। सो रियल वर्ल्ड एप्लिकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै जिपिएस नेभिगेसनको कुरा आउँछ। अब अभियसली जिपिएसको फुल फर्म चाहिँ ग्लोबल पोजिसनिङ सिस्टम हो। अभियसली तपाईँहरू यो जिपिएस युज गर्नुहुन्छ मलाई थाहा छ। तपाईँ कतै भनौँ न कतै नयाँ ठाउँमा जानुहुन्छ या मानौँ कहीँ तपाईँलाई केही कुरा नेभिगेट गरेर ट्र्याक गर्नु छ कुनै ठाउँ भने तपाईँ अभियसली जिपिएस युज गर्नु नै हुन्छ, मलाई थाहा छ। अभियसली सबैजनाले मोबाइलमा जिपिएस युज गर्छन्। Shortest path algorithms like Dijkstra's. So obviously यो एल्गोरिदमको टाइप हो होइन। सो अब जस्तै मानौँ न तपाईँलाई जिपिएसबाट अब यस्तो हो, सर्टेस्ट पाथ एल्गोरिदम ऊ हुन्छ भनौँ डिजिक्स्ट्रासको। यो अलिकति हार्ड टपिक नै छ होइन। सो त्यति धेरै तपाईँ यसमा घुस्नु पर्ने आवश्यकता पनि छैन अहिले नै होइन, बिस्तारै घुस्नु। सो सोसल नेटवर्कको कुरा छ, जस्तै सोसल नेटवर्कमा चाहिँ graph algorithms power friend suggestion भनेको छ। ओके, सोसल नेटवर्कमा चाहिँ यो सबै रियल वर्ल्ड एप्लिकेसनहरू, यो रियल वर्ल्ड इक्जाम्पलहरू जुन चाहिँ जस्तै जिपिएसको कुरा थियो नि त, जिपिएस पनि एउटा यसको इक्जाम्पल हो भन्न खोजेको, जिपिएस नेभिगेसन। तपाईँलाई जस्तै मानौ तपाईँको घर यहाँ अहिले धरानमा छ होइन, या मानौ तपाईँको घर काठमाडौँमा छ, तपाईँलाई त्यहाँबाट पोखरा जानु पऱ्यो, यो ठाउँमा जानु पऱ्यो भने जिपिएस नेभिगेट गर्दै जानुहुन्छ, त्यो एउटा इक्जाम्पल हो। सोसल नेटवर्कको चाहिँ अब जस्तै एउटा ग्राफ एल्गोरिदम जुनले चाहिँ अब तपाईँको फ्रेन्डहरू सजेसन भनौँ न पावर्ड गरिदिन्छ, या अथवा मानौ अब मेरो पिपल you may know भनेर आउँछ नि, फ्रेन्ड सजेसनहरू दिइरहेको हुन्छ नि, किन भन्दाखेरि चाहिँ मेरो अब मेरो साथी, मेरो कोही एउटा साथी छ भने अनि त्यसपछि उसको साथीको साथी मलाई सजेसन किन आउँछ भन्दाखेरि चाहिँ काइन्ड अफ मैले सो यो कुरा म अहिले जाँदिनँ होइन, बट फ्रेन्ड सजेसन जति यो कुराहरू तपाईँले फेसबुकमा देख्नुहुन्छ नि, यो कुराहरूमा ग्राफ एल्गोरिदमहरू युज भएको हुन्छ, यसले उ गरे हुन्छ, त्यसको इन्टिग्रेसनले काम गरे हुन्छ। सो त्यही भएर अहिले म त्यति खासै देख्न जाँदिनँ। त्यही हो अब त्यो सजेसन अब जस्तै टिकटकमा पनि त अनि आफूले एउटा भिडियो हेऱ्यो, अलिकति त्यो सेकेन्ड अलिकति धेरै ड्युरेसनमा हेऱ्यो कि फेरि अर्कोचोटि त्यो दोहोऱ्याइदिइहाल्छ, एउटा दुइटा भिडियोपछि त्यही भिडियो दोहोऱ्याइदिन्छ, किन भन्दाखेरि त्यो सजेसन त्यस्तै यस्तै खालको एल्गोरिदमहरू युज भएको हुन्छ होला क्या सायद। डेटाबेसेसको अझ त्योभन्दा अझै अर्कै खालको एल्गोरिदम युज हुन्छ होला है, I'm not sure, मैले यतिकै एउटा गेसमा भने। डेटाबेसेसको कुरा गर्नु पर्दाखेरि चाहिँ indexing uses B trees for fast data retrieval भनेको छ। So databases indexing uses B tree. अब सो इन्डेक्सिङहरूले चाहिँ बी ट्रिजहरू प्रयोग गर्छ के को लागि भन्दाखेरि चाहिँ फास्ट डेटा रिट्रिभल गर्नको लागि, एकदम अब एकदमै छिटो डाटा रिट्रिभ गर्नको लागि चाहिँ अब होइन क्याप्चर गर्नको लागि अथवा retrieve, sorry not a capture, retrieve भनेको डेटाहरू रिट्रिभ गर्नको लागि। कस्तो यार बी ट्रिज, सो बी ट्रिज भनेको बाइनेरी ट्रिज हो। सो तपाईँ यो चाहिँ अलिकति यो चाहिँ मतलब तपाईँहरूलाई अन्डरस्ट्यान्डिङ होस् भनेको नि, रिमेम्बर गर्नु भन्ने खोजेको। सो कन्क्लुजनमा के छ भन्दाखेरि चाहिँ डेटा स्ट्रक्चर एल्गोरिदम मास्टरिङको लागि चाहिँ यसपछि के छ, यसपछि लास्ट रहेछ यो। सो कन्क्लुजनमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ इसेन्सियल फाउन्डेसन जुन चाहिँ एकदमै आवश्यकता एउटा जरा हो भनौँ न होइन, फाउन्डेसन भनेको जरा नै हो। सो एकदम आवश्यकता कुरा हो, मैले भनिहालेँ जस्तै सफ्टवेयरहरू एफिसियन्टली स्केलेबल तरिकाले बनाउनु छ। तपाईँ लार्ज स्केलमा इन्डस्ट्रीमा काम गर्नु जानुभयो भने, लार्ज स्केल प्रोजेक्टहरू गर्नुभयो भने होइन, सो लार्ज स्केलमा काम गर्नुभयो भने यसको अन्डरस्ट्यान्डिङ हुनैपर्छ डेटा स्ट्रक्चर एल्गोरिदमको। सो अनि अर्को कन्टिन्युस लर्निङ, अभियसली तपाईँ प्र्याक्टिस गर्नु, गरिरहनु गरिरहनु, नेभर स्टप लर्निङ। अनि तपाईँको नलेजहरू अझै बढाउनु, एक्सप्यान्ड गर्नु होइन। सो त्यही कुराहरू छ, जस्तै अब अझै धेरै एक्सप्लोर गर्नु होइन, अझै अब यस्तो हो तपाईँले अब धेरै रिसोर्सेसहरू तपाईँले त्यही हो उपलब्ध छ होइन, धेरै रिसोर्सेसहरू उपलब्ध छ। अब रिसोर्सेसको त कमी छँदै छैन होइन, रिसोर्सेसको कमी छँदै छैन। अहिले त इन्टरनेटमा जे कुरा पनि भेटाइन्छ, अब त एआईलाई नै युज गर्न सकिन्छ। अब तपाईँलाई एकदमै गहिरी रूपमा सिक्नु छ भने तपाईँले आफ्नो एउटा चाहना, एउटा भित्रबाट एउटा ऊ हुनु पऱ्यो, एउटा ऊर्जा हुनु पऱ्यो, एउटा सिक्नुको एउटा लागि त्यसमा प्यासन हुनु पऱ्यो, अब्सेसन हुनु पऱ्यो, त्यसपछि तपाईँले आफै सकिहाल्नुहुन्छ नि। So it's not a big deal. I hope you guys get the point है। सो I hope तपाईँलाई यो भिडियो यदि मन पऱ्यो भने, I don't know एकछिन यो मैले यदि यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला। सो यस्तो गरौँ न। सो I hope यो कुराहरू यस्तो छ। ओके, सो त्यही हो, मेरो भिडियो अब मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट सेयर गरिदिनु होइन, साथसाथै सब्सक्राइब त गरिदिनु परिहाल्यो तपाईँहरूले। अनि त्यसपछि नयाँ नयाँ भिडियोहरू हालिरहन्छु, you don't have to worry about that. So 604वटा video भइसक्यो र अनि मेरो मैले जुन माइल स्टोन क्रिएट गरेको थिएँ 200 सब्सक्राइबर, सो अब जम्मा 4जना बाँकी छ। So who gonna be that lucky guys person, yeah boys or men or men or women, I don't know, but male or female, but you gonna be very lucky. So म तपाईँहरूको लागि प्रेज गरिदिन्छु। सो 200 सब्सक्राइबर तपाईँहरूले पुऱ्याउनु हो भने म तपाईँहरूको लागि तपाईँको के अरे फुलोस् फलोस्, तपाईँहरूको सन्तानले डाँडा ढाकुन के के भन्छ नि त्यस्तै काइन्ड अफ होइन। सो 604वटा भिडियो हालिसकेँ। सो I hope यही नै थियो भिडियोमा होइन। So yeah, thank you guys for watching. I'll see you in the next video.